दर्शकबिनहरू सम्पूर्णमा नमस्कार। दर्शकबिनहरू प्रमुख समाचारहरू। भारतमा 24 घण्टामा 3,30,000 जनामा कोरोना पुष्टि। पूर्व प्रधानमन्त्री खनाल डिस्चार्ज हुँदै रोकिएन घर फर्किनेको भिड। बाँके र बुटोलमा 25 जनाको निधन। पछिल्लो 24 घण्टामा गण्डकीमा 12 जनाले ज्यान गुमाए। जेठ 13 सम्म निषेधाज्ञा काठमाडौँ। श्रीमानले नै खाल्टो खनेर अन्त्येष्टि गरे श्रीमतीको शव। लमजुङमा आजदेखि निषेधाज्ञा। पोखरामा 11 जनाको मृत्यु। बाह्रमा एकै दिन 61 जनामा कोरोना संक्रमण पुष्टि। लकडाउनमा के गर्दैछन् कलाकार? अस्पतालमा बेहाल, भुइँमै बसेर उपचार। घर घरमा पुगेर सेवा गर्दै नितु। 5 मिनटको अन्तरालमा 11 जनाको मृत्यु। एकै गाउँका 80 जना कोरोना संक्रमित। उदयपुरको कार्यालय प्रमुख सहित 3 को मृत्यु। भारतमा कोरोना संक्रमण दर घट्दै। कालीमाटी तरकारी फलफुल बजार बन्द। दर्शकबिनहरू, यी सबै सम्पूर्ण समाचारहरू अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साइडमा रहेको बेल आइकन थिची माइलो मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लागौँ अब प्रमुख समाचारहरूतर्फ। भारतमा कोरोना संक्रमणको दर घट्दै, कालीमाटी तरकारी फलफुल बजार बन्द। दर्शकबिनहरू, यी सम्पूर्ण समाचारहरू अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साइडमा रहेको बेल आइकन थिची माइलो मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भारतमा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुने व्यक्तिको संख्या केही कमी हुन थालेको छ। कोभिड-19बाट प्रभावित धेरै राज्य र सहरमा निषेधाज्ञा, लकडाउन र प्रतिबन्धहरू घोषणा गरिएसँगै संक्रमितको संख्या घट्न थालेको हो। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले विगत 24 घण्टामा 3,29,942 जना नयाँ संक्रमित थपिएको जनाएको छ। यो सहित भारतमा हालसम्म कुल संक्रमितको संख्या 2,29,92,000 पुगेको छ। दर्शकबिन, यस्तै गरी नर्विक इन्टरनेसनल हस्पिटलमा उपचाररत पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल डिस्चार्ज हुने भएका छन्। वैशाख 18 गतेका कोरोना संक्रमण पुष्टि भएर स्वास्थ्यमा समस्या देखिएपछि अस्पतालमा भर्ना भएका उनलाई अक्सिजनको सपोर्टमा उपचार सुरु गरिएको थियो। अस्पतालमा भर्ना भएको भोलिपल्टदेखि नै उनलाई प्लाज्मा थेरापी विधिबाट समेत उपचार गरिएको थियो। त्यस्तै गरी नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण दर तीव्र बनेपछि वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरियो। निषेधाज्ञाको तयारीसँगै थलो फर्कनेहरूका लागि 2 दिनको समय दिएको थियो, तर निषेधाज्ञा लम्बिएसँगै त्यो बेला घर नगएकाहरूको भिड बढ्न थालेको छ। धादिङ, चितवन, हेटौँडा, वीरगञ्ज, बुटोल, झापा, कैलाली, कञ्चनपुर, बाँके र बर्दिया लगायत कलङ्कीको बाटो भएर जाने बस प्रत्येक दिन छुटिरहेका छन्। दर्शकबिन, लागौँ अर्को समाचारतर्फ। बाँकेमा हालसम्म उपचारका लागि जिल्ला बाहिरबाट आएका 148 जना बाँकेकै 197 जनाले कोरोनाबाट ज्यान गुमाइसकेका छन्। यता बुटोल स्थित कोरोना विशेष अस्पतालमा संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। अस्पतालमा उपचाररत ती सबैको पछिल्लो 24 घण्टाको अवधिमा मृत्यु भएको हो। अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमका अनुसार मृत्यु हुनेहरूमा 8 जना पुरुष र 2 महिला हुनुहुन्छ। अक्सिजनको अभाव झेलिरहेको यो अस्पतालमा संक्रमितको चाप झन बढिरहेको छ। दर्शकबिन, लागौँ अब अर्को समाचारतर्फ। कोभिड-19का कारण गण्डकी प्रदेशमा ज्यान गुमाउनेको संख्या निरन्तर उकालो लागेको छ। प्रदेश जनस्वास्थ्य निर्देशनालयका अनुसार पछिल्लो 24 घण्टामा गण्डकीमा 12 जनाले कोभिडका कारण ज्यान गुमाएका हुन्। यस्तै गरी काठमाडौँ उपत्यकामा थप 15 दिन निषेधाज्ञा लागू हुने भएको छ। यसअघि लगाइएको निषेधाज्ञा वैशाख 29 गते सकिने भएकोले उक्त अवधि लम्बाइएको हो। मङ्गलबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले निषेधाज्ञा 15 दिन थप्ने निर्णय गरेको हो। निषेधाज्ञा अवधिभर अति आवश्यक बाहेकका सेवा सबै बन्द हुने भएका छन्। दर्शकबिनहरू, लागौँ अब अर्को दुःखको खबर। कैलालीको भजनी नगरपालिका 1 को स्थानीय 43 वर्षीय महिलाको मङ्गलबार बिहान कोरोना संक्रमणका कारण ज्यान गएको हो। मृत्युको पीडा त छँदै थियो, त्यो सँगै शवको व्यवस्थापनका लागि कसैले पनि चासो नदेखाउँदा श्रीमानले नै खाल्टो खनेर अन्त्येष्टि गर्नुभएको थियो। करिब एक हप्तादेखि भजनी अस्थायी कोभिड अस्पतालमा उपचाररत उनको मङ्गलबार बिहान 3 बजेतिर मृत्यु भएको थियो। मृत्युपछि उनको शव व्यवस्थापन गर्न कोही पनि अघि नसरेर श्रीमानले नै शव अन्त्येष्टि गरेका हुन्।
दर्शकबिन, यस्तै गरी लमजुङमा कोरोना संक्रमितको संख्या 153 पुगेको छ। सोमबार एक दिन थप 37 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले लमजुङ वैशाख 28 गते राति 12 बजेपछि निषेधाज्ञा जारी गरेको छ। कोरोना संक्रमणको जोखिम बढेपछि सोमबार बसेको जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्र DCCMC को बैठकले 28 गते रातिदेखि जेठ 3 गतेसम्म निषेधाज्ञा गर्ने निर्णय गरेको हो। त्यस्तै गरी पोखरामा थप 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि विभिन्न अस्पतालहरूमा उपचारका क्रममा 11 जनाको मृत्यु भएको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिए। उनका अनुसार पछिल्लो 24 घण्टामा पोखराको विभिन्न अस्पतालहरूमा उपचाररत 10 जना र होम आइसोलेसनका 1 जनासहित 11 जना संक्रमितको मृत्यु भएको छ। त्यस्तै गरी एकै दिन 12मा मात्र 61 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जिल्लाको विभिन्न पालिकाहरूबाट 94 जनाको नमुना सङ्कलन गरिएको मध्ये 61 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका मध्ये 42 जना पुरुष र 19 जना महिला रहेका छन्। यस्तै गरी केही वर्ष पहिलेसम्म इन्टरनेटमा उति साह्रो सक्रिय थिएनन्। हिजो आज समाचारहरू पढ्ने, टिकटक बनाउने, फेसबुकमा स्ट्याटस पोस्ट गर्ने गर्दछन्। कलाकारहरूले जुन पशुपति शर्मा उनी चलचित्र खासै हेर्दैनन्, बरु पुस्तक पढ्न रुचाउँछन्, तर अहिले पुस्तक बोकेर लैजान बिर्सिएको उनले बताएका छन्। पशुपति शर्माले केही दिनअघि मात्र नयाँ गीत सार्वजनिक भएको थियो र अहिले घरमा हुँदा सिर्जनातर्फ पनि ध्यान नभएको उनले बताएका छन्। त्यस्तै गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटोलको आकस्मिक इमर्जेन्सी कक्षमा 39 बेड छन्। त्यहाँ 63 जना बिरामी उपचाररत छन्। सबै बिरामीलाई हाई फ्लो अक्सिजन दिनुपर्ने अवस्था छ। कोही बेडमा छटपटाइरहेका छन् त कोही बेड नपाएर भुइँमै लडिरहेका छन्। अस्पताल बाहिर भर्ना नपाएर लाइनमा एम्बुलेन्समा अक्सिजन दिएर राखिएका बिरामीहरूको चाप दिनौदिन बढ्दै गएको छ। त्यस्तै गरी बागलुङ नगरपालिकाभित्र होम केयर गरिरहेकी नितु राज्यले संक्रमित संख्याको डाटा लुकाउने गरेको आरोप लगाउँछिन्। उनलाई वडा कार्यालयहरूले किन यस्तो गरेको भनेर गाली समेत दिएका छन्। तर नितु भन्छन्, यस्तै स्वास्थ्यको सङ्कटको बेलामा काम गर्न मैले नर्सिङ पढेको हो, यो मेरो लागि अवसर हो। मैले मानव सेवाका लागि आफूलाई समर्पित गरेको हुँ। कोरोना नियन्त्रणका क्रममा संसारमा धेरै डाक्टरहरू, नर्सहरू मरिसके, भोलि म पनि मर्न सक्छु, यो कुनै ठुलो कुरो होइन, तर म यो सेवा काम गरेर नै छाड्छु भनेर जिकिर गरेकी छिन्। भारतमा आन्ध्र प्रदेशको एक सरकारी अस्पतालमा अक्सिजनको अभावका कारण कम्तीमा 11 जना कोरोना भाइरसको संक्रमण भएकाहरूको मृत्यु भएको छ। तिरुपतिको रुइया अस्पतालको आइसियुमा उपचार भइरहेका कोभिड-19 का बिरामीको अक्सिजन अभावमा ज्यान गुमेको हो। यस्तै गरी केही दिन अघि कोरोना संक्रमणका कारण एक महिलाको ज्यान गएको भेरी नगरपालिका 4 सिर्जना टोलमा गरिएको कोरोना परीक्षणबाट 80 जना संक्रमण पुष्टि भएको हो। यस्तै गरी उदयपुर कोरोना संक्रमणबाट उदयपुरमा कार्यालय प्रमुख 3 सहित थप 3 जनाको मृत्यु भएको छ। मंगलबार बिहान 34 र 54 वर्षीय पुरुष तथा 50 वर्षीय महिलाको मृत्यु भएको छ। कोरोना संक्रमित 34 वर्षीय कार्यालय प्रमुखको काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाईले बताएका छन्। जिल्लामै छँदा बिरामी भएका उनलाई उपचारका लागि काठमाडौँ लगिएको थियो। दर्शकबिनहरू, यस्तै गरी भारतमा कोभिड-19 का संक्रमण आज पनि ओह्रालो लागेको छ। पछिल्लो 24 घण्टामा सोमबारको तुलनामा संक्रमितको संख्या 37,000ले घटेर 3,29,000मा झरेको छ। पछिल्लो 24 घण्टामा 3,876 जनाले ज्यान गुमाएका छन्। संक्रमण दरमा कमी आए पनि ज्यान गुमाउने दर भने खासै घटेको छैन। भारतमा कोभिड-19बाट ज्यान गुमाउनेहरूको संख्या हालसम्म 2,50,000 पुग्न थालेको छ। यस्तै गरी काठमाडौँको कालीमाटी तरकारी तथा फलफुल पसल आजदेखि बन्द हुने भएको छ। कोरोनाको बढ्दो संक्रमणलाई ध्यान दिँदै जोखिम कम गर्न खुद्रा र कृषक बजार बन्द गर्ने कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले निर्णय गरेको हो। समितिले सूचना निकालेर जिल्ला प्रशासन कार्यालय काठमाडौँको कालीमाटी बजारमा जिल्ला प्रशासन कार्यालयले काठमाडौँले तोकेको लकडाउन अवधिभरका लागि बजार बन्द गर्न निर्णय गरेको जानकारी दिएका छन्। दर्शकबिनहरू, आजको त यी प्रमुख समाचारहरू तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न भनी नभुल्नुहोला। तपाईहरूको दिन सुखमय बितोस्, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। घरबाट बाहिर निस्कनै परे मापदण्ड अनुसार नियम पालना गरी निस्कनुहोला। जय देश जय नेपाल। माइल मिडिया हेर्दै गर्नुहोला।